अब पल्लो गाउँको कोदी अङ्कल चिया बेच्दा बेच्दै प्रधानमन्त्री बने भने म पनि चिया बेच्दा बेच्दै हिरो बन्न सक्दिनँ त?
उता कोदी अङ्कलले त चियामा धेरै चिनी हाल्थेर पो प्रधानमन्त्री भए त। अब तेरो चियामा त चिनीको स्वाद कस्तो हुन्छ भनेर खोज्नुपर्छ।
अब छिट्टै यो चियावालाले पनि बजार भाउ पाउनेवाला छ बतासे। तर यो कुरा कसैलाई नभन्नु भनेर चुल्ठेले भनेको छ। यो कुरा कसैले नभन है।
यो उल्का र अचम्म। यो कुरो कसैलाई नभन है भन्नुको मतलब के, हँ? अब कसैलाई नभन्ने भनेपछि तैँले यो कुरो मलाई पनि नभन्ने होला। अब मलाई नै नभन्ने भएपछि मेरो जग्गामा तैँले चिया पसल राख्नुको औचित्य के? हटा यो सब, हटा, हटा।
के भयो, के भयो, के भयो?
के चाहिँ भएन, हँ? म चाहिँ केटो सोझो छ, इमान्दार छ भनेर मेरो बाटोको छेउको जग्गामा तँलाई सुको भाडा नलिकन चिया पसल राख्न दिने, तैँले चाहिँ मलाई थाहा नदिने, तेरो कितली गिला चुलो चौको के छ? लगिहाल, हटाइहाल यहाँबाट। आज म तेरो यो चिया पसल उठाउँछु।
पसल उठोस् कि नउठोस् त्यो मलाई मतलब भएन, तर यो गाउँमा आएर सिनेमा बनाउने मान्छे को रहेछ त्यो पत्ता लगाउनु पर्यो। को रहेछ दारी?
खोइ काजी साहब, अब यो सबै कुराको जानकारी त्यो चुल्ठेलाई थाहा छ अरे क्या।
चुल्ठेलाई थाहा छ रे भनेर खालि मेरै मात्र नाम बेचेर हुन्छ र काजीबा? मैले पनि त माथिको आदेश अनुसार काम गर्नु पर्यो नि।
माथिको आदेश अनुसार होइन, को तँलाई त्यो आदेश दिने? मलाई चिन न, म पनि सिधै कुरा गर्छु नि उसित।
अब काम खोज्न आएको मान्छे तल्लो ढोकाबाट नछिरिकन एकैचोटि माथिल्लो ढोकाबाट छिर्न खोज्यो भनेदेखि त्यो तल्लो ढोका बनाएको के काम त नि? फेरि तपाईँको छोरी सरसे हिरोनी बन्ने खालकी पनि छैन।
के भन्छ? ओए थाङ्ने, हुनेवाला हिरोइनीको बाउ सिँगै यहाँ उभिरहेछ। नमस्ते गर्नु पर्दैन? नमस्ते गर।
हिरोनी, त्यही पनि सरसे। हिरोनीहरूलाई त हेर्ने बित्तिकै हेर्नेहरूको जिउमा करेन्ट लाग्नुपर्छ। तपाईँकी छोरीलाई त हेर्ने बित्तिकै लोद्दर लाग्छ काजीबा।
चुप लाग थाङ्ने, मेरी छोरीलाई हेर्दा कस्तो लाग्छ, के लाग्छ? ऊ उता हेर। ए छोरी, यो गाउँमा सिनेमा नै बन्ने हो भने तँलाई हिरोइनी बन्नबाट रोक्न कसैले सक्दैन। अब यो हिरोइनी बन्नलाई के के जाति गर्नुपर्छ सिक्नतिर लाग। प्रक्रिया पुर्याउने जिम्मा तेरो बाउ गोक्ते काजीको हो।
सही हो, सही हो बा। म त हिरोनी बन्नलाई तालिम गर्दै थिएँ कि कागे। हाम्रो गाउँमा सिनेमा बन्ने कुरो हुँदैछ के कागे। त्यही सिनेमाको हिरोनी बनेर मैले त पुरा देश खाने हो नि अब।
देश खाने रे? होइन, नेताहरू कम थिए र त्यसमा अब अर्को तपाईँ थपिनु पर्यो। काजी कजिनले भात त मजाले खुवाउनु भएको थियो त, त्यतिले पनि पुगेन? देश खाएर देशलाई खोक्रो बनाउने भनेपछि तपाईँले देशलाई भात सम्झिनु भयो होला नि, अनि हामी चाहिँ अचार होला होइन, अचार?
जे पाए त्यही बोल्छस्, तँलाई काला कागे। मैले गरिरहेको तालिम खराब गर्न आउँदो रहेछ, गरिराख। मलाई माफ गरिदिनुहोस् काका, मैले जानेर गरे होइन।
कसका के को जानेर गरे होइन हो? हिरोनी बन्न पाएँ भन्दैमा जे पाए त्यही गर्न पाइन्छ? खुरुक्क तल गएर त्यो गाग्री लिएर आएका।
त्यति तल गएर त्यो गाग्री टिपेर ल्याउन त सक्दिनँ काका।
यस्तो अनुहारले सिनेमाको हिरोनी बन्न चाहिँ सक्ने, त्यहाँ तल खसेको गाग्री चाहिँ ल्याउन नसक्ने? हेर्छु म पनि यो गाउँमा कसरी सिनेमा बन्दो रहेछ।
स्वागत छ हजुरलाई, नमस्कार।
धन्यवाद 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 धन्यवाद।
बसौँ न, बसौँ। बस, के पुस्छ त, पुस्छ।
अनि बाबु चाहिँ
यो हाम्रै गाउँको बैकुण्ठे चिया पसलले क्या त।
मैले त हजुर भनेर अर्कैलाई
अर्कैलाई के?
अर्कैलाई नमस्कार गरेछु।
हो, नमस्कार।
ए नमस्कार त जसले जसलाई गरे नि हुन्छ, जति नमस्कार गरे त्यति राम्रो। अनि त्यो फिल्म सम्बन्धी कामको लागि भनेको थिएँ नि, तयारी के छ त?
भने जस्तो मैले सबै व्यवस्था मिलाएको छु ल।
अनि म चाहिँ कसको घरमा बस्ने त अब? यो लुच्चाका धेरै मित हुन्छन् मान्छे, यो दारीको फेरि अर्को मित आयो कि क्या? को आयो त्यहाँ? को हो?
म त्यहाँ आऊ। कान्छा, हात ल्याउ त। यता हेर, हेर कान्छा, म तिमीलाई धेरै माया गर्छु। आफ्नो आमा बुवालाई भन्दा तिम्रो सम्मान गर्छु, तिम्रो इज्जत गर्छु। तिमी मसँग किन टाढा हुन खोज्छौ भन त? यो मायामा न धन सम्पत्ति हेरिन्छ न जातभात हेरिन्छ, त्यस्तो केही हुँदैन। म तिमीसँग जिन्दगी बिताउन चाहन्छु कान्छा। म तिम्रो लागि जे पनि गर्न तयार छु। प्लिज कान्छा, मलाई यसरी टाढा नबनाऊ कान्छा।
काम मान्छेलाई काम ज्वरो आइसक्यो।
अभिनय हो के
छैन।
एकछिन एकछिन एकछिन। म हेर्नु यहाँ फिल्म सिल्म त्यही बनाउन आएको होइन। मैले फिल्म बनाउने कहाँ भने? कसले भने फिल्म बनाउने भन्ने? फिल्म त बनाइसकेको छु मैले, छक्का पन्जा 4।
यसको मतलब फिल्म बन्दैन?
बन्दैन। मैले त्यो फिल्म सम्बन्धी भने त त्यो फिल्म छक्का पन्जा 4 बनिसकेको छ। अनि यो फिल्म रिलिजको ताका चाहिँ प्रचार प्रसारमा हिँड्दाखेरि चाहिँ कतै एम्बुलेन्स दिने, कतै चाहिँ यसो गरिब गुरुवाहरूलाई सरसहयोग गर्ने, लुगाफाटो कम्बलहरू बाँड्ने, वृद्धाश्रममा यसो खानासाना खुवाउने, प्रचार प्रसार नि गर्ने, समाजसेवा नि गर्ने गर्छौँ के। अनि छक्का पन्जा टिमले चाहिँ आँखा शिविर राख्न खोजेको छ निःशुल्क रूपमा। कहाँ राख्ने कहाँ राख्ने भने अनि मैले पनि आफ्नै गाउँ हो भने यो गाउँमा पारेको छ कि मैले। अनि त्यो आँखा शिविरको लागि चाहिँ त्यो यसो टेन्टहरू गाड्नलाई यताउति सहयोगलाई भन्दा 8-10 जना केटाहरू त्यो फिल्मको प्रचारलाई बनेको फिल्म बनाउने भन्दा मरे क्या अब।
आँखा शिविर।
आँखा शिविर।
अनि आँखा शिविर चाहिँ किन नि?
आँखा शिविर किन? अब गाउँमा चाहिँ कसैको चाहिँ आँखामा चाहिँ मोतीबिन्दु होला, कसैको चाहिँ त्यो अन्धो आइराख्या होला, कसैको आँखामा के समस्या होला। अब चाहिँ त्यो सबै मान्छेको आँखा चाहिँ एकदम सफा गरेर फागुनको 19 गतेसम्म चाहिँ हलमा गएर फिल्म हेर्न सक्ने बनाउनु पऱ्यो नि त। त्यो भएर हामीले आँखा शिविर राखेको कुरो बुझ्नु। हे तेरिका रातैभरि जागरण बनाएर छन् नि बा। होइन गाउँमा लाखबत्ती बालेखा भन्दैमा अर्का ढोका लाखचोटि हिर्काउनु त होइन नि त। दारी, ए दारी, ओ मस्त सुतेर मलाई चाहिँ द्वारपालै पो राखेर रहेछ त। वा